So welcome back to my another video. र आज चाहिँ हाम्रो स्कुलमा
यो भिडियो एडिट गर्न मिल्ने क्या त?
विष्णुनारायण, आज चाहिँ हाम्रो हाफ छुट्टी भइसक्यो र हाम्रो अगाडि यहाँ दुईजना नुबडाहरू छन् र हामी चाहिँ त्यो निलो हुट लाउनेवाला नुबडाको घर मोही खानको लागि हिँडेको छौँ अहिले हाफ टाइममा।
मै त्यो गाईको मै हो।
फाइनली हामी यहाँ साथीको घरमा पनि आइसक्यौँ र अस्ति नै हामीले सेल गरेका खरायोहरू, वे यति ठुला भइसक्यो त यी खरायोहरू त। अस्तिसम्म यस्तो नुबडा थिए। अह, एकदम उम्लाई टोकिहाल्छ। यस्तो घाँसहरू दिन्न खान्छ नि। ल ल ल, यसलाई टोक्न हल्का मै चाहिँ यसो निकाल्दै गर न। ए खाइदेऊ त, मैले खुवाउँछु कि यत्तिकै एउटा एउटा आएर खुवाउँछु नि होइन। सो यो खरायोहरूलाई यसरी खुवाउनु पर्ने हुन्छ, यसरी यहाँ दिने। अरे यसरी दिएपछि यस्तो यिनीहरूले खतरनाक तरिकाले खान्छन् अब यिनीहरूले। सो फाइनली हाम्रो यहाँ मोहीहरू पनि आइसक्यो र अब मैले यहाँ 2 रुपियाँको चुइगमहरू फाल्नुपर्ने भयो र यसले चाहिँ मैले यता कतै टाँस दिन्छु होला सायद। अब यो बाख्रा यहाँ क्या चोरको खन्ती रहेछ यो, त्यो पुरै त्यो बोराभित्र छिरेर अझ हेर्छ अब मैले त्यस्तो गाली दिएँ भनेर हेरेको। अह, सो मैले त्यसलाई ओ यो यस्तो यसको यहाँभित्र टाँस दिने भएँ यहाँभित्र। अह, खतरनाक वाला टाँस दिएँ र अब मैले मोहीहरू खान्छु। सो हामी त्यहाँ मोहीहरू पनि खाएर हिँडिसक्यौँ र हाम्रो स्कुलमा चाहिँ यस्तो लोलाहरू डाल्ने काम, मतलब लोलाले हान्ने कामहरू हुँदै रहेछ। अनि अब चाहिँ हामीले नि धोबी खाइन्छ होला जस्तो लाग्छ, तर मलाई हान्न चाहिँ कसैले सक्दैनन् त्यहाँ, किन भन्दाखेरि म एकदमै सानवाला मान्छे हुँ। म स्कुलमा मेरो धेरै सानहरू हुन्छ र मलाई चाहिँ कसैले हान्न सक्दैनन्। हो
हान्दैन, सिधै हानेर सिधै उपर पुऱ्याइन्छ नि।
चाहिँ यस्तो एउटा फुच्चे रहेछ, फुच्चेलाई मैले यस्तो फुच्चेहरूलाई त मैले यस्तो धोबी हेप्छु नि। यहाँकै यी फुच्चेहरूलाई त देखेपछि ऊ फुच्चे भनेपछि यस्तो डराएर नजर झुकाइहाल्छन् तिनीहरूले, यस्तो मसँग हेर्न।
नराम्रो खुजुमा भएर आउँछ नि नजर झुकाएको।
सो यहाँ चाहिँ हाम्रो यस्तो लोला मार्ने कार्यक्रम भइरहेको रहेछ। मेरो त मैले एक सर्ट खाइसकेँ यहाँ।
पानी हरायो यार भाइ।
खै पानी?
पानी।
अरे यार मैले एकजनालाई हान्न पर्ने हुन्थ्यो, त्यही पनि यहाँ पानी नै सुकिसकेको थियो। हाम्रो स्कुलभरि नै यस्तो खतरनाक हुँदैछ। अब म देखाउँछु बाहिरको गाडी। सो हामी चाहिँ स्कुलबाट नि फर्किसक्यौँ। ए यार मलाई नदिकन सक्का यार सबै। सो
सबुत हेर्न सक्नुहुन्छ यहाँ रुबेले खाएकै होइन।
हामी चाहिँ यसरी आज हाम्रो यति धेरै टाइम गइसक्यो, किन भन्दाखेरि हाम्रो सरले होइन प्रेजेन्टेसन दिने भनेर हामीलाई 4 बजे सकिने पिरियड यस्तो 4 कतिसम्म 4:10सम्म 10 मिनट एक्स्ट्रा हामीलाई पढाइदिइहाले।
प्रेजेन्टेसन दियौँ भने
तर हामीलाई एकदमै रिस उठिन्छ आज सरलाई, उस्तै पऱ्यो हामीले केही पनि गर्न सकिन्न सरलाई भएर।
केही पनि गर्न सकिन्न।
अरूलाई भए भए मैले केही गर्ने थिएँ, तर सरलाई भएपछि मैले केही बोल्न सकिनँ। र आज चाहिँ म अकेला छु यहाँसम्म।
मैले सरलाई चाकैबाट रेस्पेक्ट गर्छु।
सो यहाँ चाहिँ यिनी यहाँ छन्, यिनी चाहिँ यहाँबाट यस्तो अगाडिबाट जान्छन् र म चाहिँ अकेला अकेला यस्तो न बाटोमा कन्टेनरहरू छ न भिडियो सिडियो बनाउने होइन।
मेरो घरको अनबक्सिङ गर्न।
तिम्रोहरूको अघि नै बनाइसकेको तिम्रोहरूको।
अनबक्सिङ।
र म यहाँ चाहिँ एक्लै आज केटाहरू गोरे भाइ पनि आज ठगिहाल्यो स्कुललाई, अनि सुदर्शन पनि।
हे यार मलाई ठिस भयो यार पछि
सो यहाँ यो पहेँलो पहेँलो टट्टी यस्तो छ नि, यो चाहिँ हाम्रो साथीको घर हो।
पहेँलो पहेँलो टट्टी घर निलो टट्टी भएर लगाएको मान्छेको भन अब।
यस्तो यो निलो हुट यस्तो यसमा यो निलो हुट यस्तो कालो कालो यस्तो दली छ नि, यो सबै फोहोर हो। यो मान्छेले कहिले यस्तो कपडाहरू धुने काम गर्दैन। ल मुक्का हान न त। ल ह्याप्पी होली पनि। ओहो यार मैले सबलाई होली त भन्न बिर्सेँ। ल राम्रोसँग जाऊ, रङ लगाऊ होइन, रङ लगाउनु छ कि छैन तिम्रो? ल ल ए साथीले चाहिँ हल्का लोला सोला फोड्ने कामहरू गर्ने रहेछन्। र म चाहिँ अब यहाँ एक्लै छु बाटोमा, म एक्लै अब यसरी बोल्दै। सो यहाँ चाहिँ यसरी उडाउँछु र म चाहिँ एक्लै एक्लै जानुपर्ने हुन्छ र मेरो साथीहरू कोही पनि छैन। म यहाँ एकजना साथीहरू पाएँ भने तिनीहरूलाई साथी बनाएर जानुपर्ने हुन्छ। सो आज चाहिँ मैले यस्तो धोबी तरिकाले यहाँको साइकलहरू चलाउने भन्ने प्लान थियो, तर आज म अकेला भएँ र यहाँको साइकलहरू चलाइनँ, किन भन्दाखेरि बाइचान्स यहाँको मान्छेहरूले देख्यो भने चाहिँ मलाई धोबी गाली दिन्छ, त्यही भएर मैले यहाँको साइकलहरू पनि चलाउन सकिनँ। र भोलि अब सन्डे आउँदाखेरि सन्डे हुन्छ अब हाम्रो सायद स्कुल, सन्डे आउँदा चाहिँ हामीले यसलाई धोबी हाम्रै घरतिर लिएर जानुपर्ने हुन्छ। अरे यार आज त म एक्लै भएर यस्तो अकेला महसुस भएको छ होइन। केटाहरू यताउता साइड साइडमा हुन्थे, अलि पछाडि अगाडि भए पनि केटाहरूसँग हिँड्न मजा हुन्छ, जे होस् मजा हुन्थ्यो। तर आज चाहिँ केटाहरू छैनन्, केटाहरूले मलाई यस्तो स्क्याम गर्छन्, कहिले को अगाडि जान्छन् कहिले को जान्छन् र म चाहिँ यस्तो अकेला अकेला हिँड्न पर्ने हुन्छ। त्यही पनि केही छैन, म तपाईँहरूको साथमा छु। मतलब भिडियो बनाउँदै हिँड्ने चाहिँ मलाई एक्लै एक्लै भएको महसुस नै हुँदैन। र आज चाहिँ म यत्तिकै यत्तिकै हिँड्छु र म एउटा यहाँ खतरनाकवाला फुल देखिसकेँ माथि बुटोमा, त्यो पनि देखाउँछु अब सिधै गएर म। हो यो पेडमा छ नि यही हो फुलहरू भनेको यहाँका यस्तो। ओहो यहाँ भेट्टाइसकेँ मैले। यस्तो हुन्छ नि फुलहरू। र यो फुलहरूलाई हामीले कसरी गरिन्छ भन्दाखेरि पहिला यस्तो गर्ने, अनि यसमा यस्तो, यसमा चाहिँ हल्का यहाँ यसरी हल्का थुकहरू लगाउने, अनि त्यसपछि यस्तो गरेर यसरी टाँसेर हामीले यस्तो नङ बनाइन्थ्यो। तर यो चाहिँ हल्का लुलो खाले रहेछ। तर अब चाहिँ हामी एकदमै ठुला भइसक्यौँ, अब चाहिँ हाम्रो यत्तिकै नङहरू यत्रो ठुलो हुन्छ र हामीलाई यस्तो बुट्टाको हामीलाई जरुरत हुँदैन अब। र यहाँ चाहिँ यस्तो खोलाहरू यहाँ धोबी हुन्छ, यो खोला छ यहाँ। यो खोला चाहिँ यो अहिले बर्खाको बेलामा चाहिँ धोबी माथिसम्म हुन्छ, माथि माथिसम्म भएर यस्तो पुरै यहाँको ढुङ्गाहरू मान्छेहरूलाई त हामीलाई पनि एक दिन धोबी बगाइदिएको यसले। अनि हामी चाहिँ एक दिन बहाना बनायौँ, अनि खोले त तरिकन यता आइसकेको थियौँ, त्यही पनि हामी फेरि फर्केर हामीलाई खोलोले तर्न दिएन। अनि बहाना बनाएर एक दिन चाहिँ हामी स्कुल हाफ दिने बहाना बनाएर त्यसरी नै हामी घर फिर्केको त्यो दिन। र यहाँ चाहिँ अलि केही छैन यहाँ यस्तो नयाँ नौलो भनेको यो ठाउँ भनेको यस्तै हामी जाने भनेको यो बाटो मात्र यहाँ हो, तर यो चाहिँ खासमा जङ्गलको बाटो हो। र माथि चाहिँ हल्का एक दुईजना बाख्राहरू चराउने काम हुँदो रहेछ त्यता। र यता चाहिँ कन्स्ट्रक्सनहरू चाहिँ धेरै मतलब धेरै नै भइसकेको छ यहाँ। यो यहाँको यो वालहरू लगाउने कामहरू पुरै भइसकेको छ यतातिर नि। र हो त्यहाँ चाहिँ पुरै वालहरू। र यता पनि यस्तो धोबी खनिसकेर यस्तो एकदमै मतलब पानी अर्को वर्षबाट भाग्ने बहाना हुन्न, त्यही पनि अर्को वर्षबाट चाहिँ हामी यहाँ हुँदैनौँ, बहाना नहुने भयो। अर्को वर्ष यहाँ हुने केटारीहरूलाई बहाना नहुने भयो। सो म चाहिँ यहाँ मसँग चाहिँ छ यहाँ यस्तो एउटा कुरकुरे छ, तर यो चाहिँ मैले आज आफ्नै पैसाले किनेको, 10 रुपियाँ खर्च गरेर आफ्नै पैसाले किनेँ। अनि किन भन्दाखेरि आज हाम्रो साथी सन्तोष निलो लाउनेवालासँग नि पैसा थिएन, मैले आज तिनलाई खुवाउ खुवाउ भनेर भने, तर तिनले चाहिँ आज मलाई खुवाउन सकेनन्, आज तिनीसँग पैसा छैन भनेर भनेका थिए। अनि मैले तिनलाई एउटा चिजबल पनि गिफ्ट मतलब मैले स्पोन्सर गरिदिएँ तिनलाई एउटा चिजबलहरू। अनि मैले चाहिँ यो यस्तो खाना पर्ने हुन्छ, यही मात्र हो। अरे तर यसमा पुरै स्क्याम हुन्छ, पुरै हावा मात्र भरिएको हुन्छ, तर खासमा यसमा आउने भने जम्मा 5-6वटा दाना मात्र हुन्छ, तर यस्तो पुरै प्याक बेकारको खर्च मात्र गर्छन् नुबडाहरूले। यो अरे यो सो म चाहिँ एकदमै दकुर्दैछु, किन भन्दाखेरि हाम्रो माथिबाट आकाशहरू गर्जिराखेको छ र त्यति बेला चाहिँ बाहिर घुम्न हुन्न भन्ने मैले सल्लाह पाउँछु जताततैबाट हाम्रो सरहरूले। अनि घरतिर सबले यस्तो आकाश गर्जेको बेला घरभित्र आएर बस्नुपर्ने हुन्छ भन्छन्, त्यही भएर म चाँडो चाँडो गरेर घरभित्र जाँदैछु। र आज यस्तो धोबी तरिकाले गर्जिँदैछ र आज मलाई भिडियोहरू अपलोड गर्न नदेला जस्तो छ, त्यही पनि मैले आज डाटा लिएर भए नि भिडियोहरू अपलोड गर्न पर्ने हुन्छ। सो म चाहिँ यस्तो भाग्दै थिएँ, तर यहाँ एउटा फुच्चे भेटियो, मलाई साथी भेटियो यहाँ, र मैले यसैको आड लिएर घरसम्म पुग्न पर्ने हुन्छ। यसो भिडियोमा यसरी हेर्न कस्तो लजा हुन्छ जस्तो, यसरी हेर्दा बल्ल राम्रो देखिन्छ।
लाग्दैन लाग्दैन।
र यता आन्टीलाई नै मैले साथी भेट्टाइसकेँ, र आन्टीलाई नि आन्टीलाई मैले साथी भेट्टाएको होइन, आन्टीहरूले मलाई साथी भेट्टाउनु भएको, किन भन्दाखेरि आन्टीहरू यहाँ डराएर म सुस्तो सुस्तो हिँडे जस्तो मानेको थिएँ। अहिले म आपछि यस्तो हेरो यस्तो चाँडो चाँडो दकुर्नु भएको छ आन्टीहरू पनि।
चाँडो जान्छ होइन
म उता घुमेर जान्छु नि म।
भइहाल्यो नि।
सो मेरो रास्ता चाहिँ यताबाट हो, तर म उताबाट घुमेर जानुपर्ने हुन्छ। यसलाई मैले घर छोडेर जान्छु। म एकदमै दयालु मान्छे हो, यस्ता फुच्चेहरूलाई मैले मद्दत गर्छु। यस्तो मतलब हेपिएका मान्छे हुन्छन् नि, यो चाहिँ एकदम हेपिएको मान्छे हो। तेरो झोला खै?
मम्मीसित छ।
अन्त यसले चाहिँ हेपेर आफ्नो झोला उता मम्मीलाई बोकिसकेछ। क्या नुबडा मान्छे छ यो। र
तिम्रो भिडियो हेर्छु के मैले
भिडियो हेर्छस् अनि डिसलाइक नै हान्छस् होइन तैँले?
हान्दिनँ, कमेन्ट हान्छु, लाइक अनि हान्छु।
कमेन्ट हान्छु। मेरो भिडियोमा एक दुईवटा डिसलाइकहरू आइछन् होइन। मेरो यस्तो मेरो हेटर्सहरू जन्मे जस्तो मलाई महसुस भएको छ। हेटर्सहरू चाहिँ हुन त हेटर्सहरू चाहिन्छ, हेटर्सहरू नभएसम्म हुन्न। र हाम्रो यता गाउँहरू छ, यता धोबी छ हाम्रो गाउँ पुरै। अब हाम्रो घर चाहिँ हो यो निलो निलो देखिन्छ हो, त्यतातिर हाम्रो घरहरू छ।
निरो निरो पत्ता भनिदियो।
त्यहाँ छ नि त्यो घर हो, त्यहाँ आगेवाला घर हाम्रो। र आज चाहिँ स्कुलमा नि यस्तो नुबडा भयो, आज सरहरूले नि ढिलो ढिलो छोडिदियो हामीलाई। त्यहाँ आज यति ढिलो किन आएकोस्, यति ढिलो किन आएकोस्?
मम्मीसित कुरा गर्दै
सो यो पनि ढिलो आएछ, म पनि आज ढिलै आएको।
तिमीले भेट्छ बस्छ।
सो यहाँ चाहिँ हल्का गराङ गुरुङ गरेछ। तँलाई यस्तो गराङ गुरुङमा डर लाग्न्न? मलाई पनि लाग्न्न। तर मैले भनेको मात्रमा अघि मलाई यस्तो धोबी डर लागेको थियो, अनि यिनीहरूलाई मैले साथी भेट्टापछि हल्का मलाई यस्तो ढुक्क मतलब फिलिङ्स एकदमै सुरु भयो जस्तो मलाई फिलिङ्स भइसकेको छ। र हाम्रो आज यस्तो बादलहरू यस्तो पुरै पुरै एकै ठाउँमा
कस्तो चुतिया जस्तो देखिन्छ
त चुतिया नै होस् का भाइ। यता त कपाल काटेको त्यही त नि।
त्यही भएर त हो नि।
ओहो यहाँ चाहिँ यस्तो यस्तो यहाँ खोला सोला पुरेछन् यता, मतलब नाली पुरेछन् यहाँ, अनि यस्तो बनाइसकेछन्। ल राम्रोसँग जा होइन। आज बेलुका भिडियो त चाँडो सुत्छ साथल, अलि मेरो भिडियो हल्का ढिलो आउँछ, 9-10 बजीतिर आउँछ। न भोलिपल्ट हेरे नि हुन्छ कि हुन्न। चल भोलि ल जसरी पनि लाइक साइक हान्नुहोस् ल, ठिकै छ।
र यहाँ चाहिँ यसलाई मैले भिडियोहरू मेरो हेर्न भनिसकेँ। र यता चाहिँ हाम्रो यस्तो यो मिक्सचरहरू छ। सो यता चाहिँ छन् सुमन, ल मूर्ति हान न यसो भिडियोमा। र यहाँ चाहिँ सुमन छन् होइन, हेलो भने यिनले। यिनीहरूले मेरो भिडियो हेर्ने मान्छे हुन् होइन। ओहो, आज चाहिँ हाम्रो घरमा यस्तो मल बोक्ने कार्यक्रमहरू हुँदै रहेछ। यस्ता हाम्रो घरको यता काम गर्ने आन्टीहरू।
हामी मल बोक्दैछौँ।
सो यहाँ चाहिँ यिनीहरूले कामहरू गर्दैछन् यसरी।
हाम्रो घरका खेतलाहरू।
आज म पनि घर बसेँ, मलाई आज धोबी काम गराउँथे यिनीहरूले, तर आज म स्कुल गइदिएँ बाठो भएर म।
आन्टी आउनुभयो।
र यता नि आन्टी हुनुहुन्छ, यसो हेलो हात हल्लाउनु न यसरी।
Hi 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 hi.
हो, यसरी सिकाउनु पर्ने, यस्तो भिडियो बनेपछि त हात हल्लाउनु त जानिहाल्नु पर्छ क्या, यस्तो सिकाउनु पर्ने हुन्छ। र हाम्रो घरमा चाहिँ यस्तो तोरीहरू यस्तो लथालिङ्ग भएर रहेछ यहाँ। र म चाहिँ अब मैले त काम गर्दिनँ। यो हाम्रो घरको यहाँको गोबरहरू यस्तो खुदाई भइसकेको छ यहाँ पुरै। र खुदाई गरेर बारीमा लगेर राख्नुपर्छ। अनि त्यसपछि बारीमा राखेर घोप्टाएपछि अनि त्यसलाई छर्केपछि अनि धेरै हाम्रो मकैहरू एउटा उम्रिने ठाउँमा दुईवटा मकैहरू उम्रिन्छ अनि हामीले धेरै खान पाइन्छ। र म चाहिँ मेरो कमराभित्र आइसकेँ। अहिले चाहिँ मलाई एकदमै सेफ महसुस भइसक्यो, किन भन्दाखेरि अब म घरभित्र नि पहुँचिसकेँ। अनि अब मलाई त्यो बिजुली चम्केर मलाई डर हुन्न, बिजुली चम्केर पनि डर हुन्न, अनि त्यो आकाश गर्जेर मलाई डर हुन्न। अब म आफ्नो इलाकामा आइसकेँ। सो म चाहिँ यस्तो गाउँहरूमा यस्तो चलपल दिन भनेको, यो पसलमा हल्का लोलाहरू किन भनेको, तर यो पसलमा लोलाहरू नै रहन्छ। अनि म यहाँबाट फर्किसकेँ। त्यहाँ कोइला देखिन्छ यार। अरे यार रात परिसक्यो यार, मैले त भिडियो बनाउन गाह्रो होला जस्तो छ। यस्तो यस्तो चमकदार देखिन पर्ने हुन्छ, तर कालो देखिएँ। र यहाँ चाहिँ छ मसँग एउटा कुरा देखाउँछु, हेडफोन छ यो मेरो काँधमा, तर यसको धागो सागो उक्किसकेको चाहिँ यस्तो नुब्डा भइछ यो हेडफोन। र म चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ, अँधेरो अँधेरो भयो। भोलि चाहिँ धोबी हामी होली खेल्न पर्ने हुन्छ। र आजको लागि यति नै। म धेरै कालो देखिएँ र यहाँसम्म हेरेकोमा thank you.